सो गाइज, घरमा जे मसला छ तपाईँहरूले त्यही राख्न सक्नुहुनेछ। मैले चाहिँ अलिकति खरा मसलाहरू यताउति बनाएको छु। ट्याक्क मैले टमाटर हालेर अलिकति तेल मजाले भुटिसकेँ, फेरि उब्रिबाट हाल्नु पर्ने।
So hello everyone guys, welcome to back तपाईँहरूलाई न्यु इयर भिडियोमा। अहिले चाहिँ म ट्याक्क ड्युटी गरेर आएँ गाइज। हाम्रो चाहिँ दोकान चाहिँ बिहान 9 बजे खुल्यो होइन। सो म चाहिँ 6 बजे 6:30 बजे ड्युटी पसेँ। 9 बजे टु अनि 4 ओ क्लकसम्म भन्ने थियो, 5 बजीसम्म हाम्रो दोकान खुल्ने भनेर मालिकको निर्णय आएपछि दोकानहरू खुलेर म्यानेजरहरू आएको छैन। मैले चाहिँ ट्याक्क अगाडि आएँ अनि अब मैले चाहिँ मटनहरू कुकिङ गर्नुपर्ने हुन्छ। इभिनिङ खाना मेरो जिम्मा छ, आफ्नो ड्युटी गरेर आए पनि कुक भएपछि सबैले खुवाउनु पर्ने यताउति जिम्मेवारी काम हुन्छ गाइस। त्यही भएर हामीले ट्याक्क मटन लिएको छ गाइस। यो कमसेकम तपाईँको $12 जस्तो परे, $12 भनेको नेपाली 1800 त 1800 नै यस्तै 1500 पऱ्यो होला होइन। सो 1500को मटन आज कुकिङ गर्दैछु मैले। अनि मेरो घरमा चाहिँ भाले चाहिँ मैले डिस्टर्ब भयो भनेर मैले अरू ठाउँ पाल्न दिएको थिएँ। फेरि त्यहाँबाट फेरि अहिले रोगको सिजन आएको छ, बारिस सिजनमा मऱ्यो भने चाहिँ खायो भन्ला, बरु ल्याइदिन्छु, तैँले इच्छा लाग्छ पाल, नलाई काटेर खा भन्ने कुरा पनि गरेको छ। त्यसलाई म हेर्छु भोलि के कस्तो हुन्छ। आज चाहिँ मैले मटन कुकिङ गर्दैछु र धेरै काम छ मेरो। म तपाईँहरू के कस्तो हुन्छ भिडियोमा देखाउनेछु। ओके गाइस, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइनलाइफ भ्लग च्यानलमा जोडिनु होला। म अफ्रिकाको केही रहनसहन बारेमा अनि कुकिङ भ्लगहरू यताउति ल्याउने छु। बट अहिले चाहिँ नयाँ न्यु इयरको लागि भएर मैले चाहिँ भ्लगहरू यताउति गर्नु पाएको छैन, त्यो गर्नुपर्ने छ। अनि धेरै कामहरू छ। अब 12 घन्टा ड्युटी हो गाइस, ड्युटी गरेर रुममा आइन्छ। अनि यहाँ चाहिँ रुमभन्दा बाहिर हिँड्नुको लागि केही गार्ड लिएर मात्र हिँड्यो, यत्तिकै हिँड्यो भने चाहिँ मोबाइलहरू छिनछान यताउति हुन्छ। तर त्यो कुरा नगरौँ, अब चाहिँ ढिलै नगरी म चाहिँ मटन बनाउँछु। ओके गाइज, सो गाइज यहाँ चाहिँ यस्तो प्रकारले दिएको छ होइन, पुरा खुट्टा छ। अब मैले यसलाई पोल्नु पर्ने हुन्छ। यसलाई पनि मजाले क्लिन गरेर टक्क बनाउनु पर्ने हुन्छ। सो आजको भिडियोमा चाहिँ यो हुने भएको छ। टक्क मैले भाँडा लिएर यसलाई चाहिँ खुट्टा पोल्नु पर्ने हुन्छ। खुट्टा पोल्ने अहिले एकछिनमा, अहिले चाहिँ यसले सो गाइज, मैले चाहिँ अब टमाटरहरू प्याजहरू काट्नुपर्ने हुन्छ। मटन त मैले धोएर राम्रोसँग काटिसकेँ। चाहिँ यिनीहरू काटेर ट्याक्क कराईहरू चलाएर फेरि अझ त्यो खुट्टा पनि सेक्नुपर्ने छ। काम यताउति धेरै छ, त्यही नै हो गाइज परदेशी जिन्दगी। अब चाहिँ म ट्याकट्याक बनाउँदैछु। अनि सो गाइज, मैले चाहिँ टमाटरले धोएको छु भनेपछि प्याज कम्ती लाग्छ भनेर अलिकति मैले प्याज पनि एउटा छिलेँ। अनि यतातिर मटन टक्क यो मटन भयो गाइज होइन। अनि ट्याक्क फेरि यतातिर प्याजहरू पनि टक्क उ छ। अब यसलाई काट्छु म। सो गाइज, मैले चाहिँ काटेर पनि ट्याक्क सकिहालेँ होइन। म कति कति लिएको छु तपाईँहरूलाई देखाउँछु। 1 किलोभन्दा उप्री छ मटन होइन। सो गाइज, 1 किलोभन्दा उप्री मटन छ। मैले आधी किलो जति टमाटर लिएछु भनेपछि आधी किलो जति प्याज छ, कमसेकम 200 ग्राममा उप्री ग्रिन चिल्ली छ। अनि गाइज, मैले चाहिँ अब त्यहाँ अलिकति त्यो लेग पिस पनि छ। अब चाहिँ यो लेगलाई चाहिँ मैले यता पोलेर यसलाई पनि त्यहाँ मिश्रण गराउनु पर्ने हुन्छ, किनभने पैसा परेको चिज फाल्नु त भएन गाइज। कामहरू टाकटुक्कै यताउति छ। अब यसलाई पोल्छु म। सो गाइज, मैले चाहिँ ट्याक्क होइन मटन पनि चढाउनुको लागि यता कुकरमा चाहिँ ट्याक्क प्याजहरू भुट्दैछु होइन। यता फेरि हाम्रो अनुप भाइ भी बैठा है, बाहिर पुरा आज छुट्टी है, सब लोग बैठा है, ड्युटी करके आए हैं। और गाइज, मैले चाहिँ ड्राई रेड चिल्ली हालेको छु। अनि जो पनि काटेको थिएँ ओनियन ग्रिन चिल्लीहरू ट्याक्क उ गर्दैछु अनि ट्याक्क बनाउँदैछु। मलाई चाहिँ यो मिठाई दिनुभयो मिस्टर वीरेनले। अब चाहिँ मैले यो खान्छु। एकदम मिल्ने साथी हो उहाँ पनि मेरो।
र मैले चाहिँ यो पकाउँछु। अझ मैले आज चपाती पनि बनाउनु पर्नेछ, राइस पनि बनाउनु पर्नेछ, अनि अन्डागिरी पनि बनाउनु पर्नेछ। सबै काम छ मेरो, मैले ट्याकटुक्कै बनाउँछु अनि फाइनल बसेर खान्छु। आजको दिनमा बबाल ह्याप्पी न्यु इयर हुनेछ गाइज। आज चाहिँ जनवरी 1। Yes mister Ben, how are you? Yes, good good. मेरो मिल्ने साथी उहाँ एकदम, अनि उहाँले दिएको यो चाहिँ प्याज ब्राउन हुँदैछ ट्याक्कै यताउति। अनि ट्याक्क हाम्रो घरमा काम गर्ने बेलुकाको लागि फेरि अर्को झाँची पनि आइहाल्यो।
Gentil modèle, le premier décembre, Kapenda we, propre.
झाँटी मोडल पुरा आज नयाँ साल खतरा भएर आइहाल्छ त्यो जुत्ता सुत्ता ठोकेर।
ठीक है ठीक है ठीक है ठीक है ठीक है।
ठिक पुरा हिन्दी बोल्न सिकिगएको छ झाँटी, पुरा खतरै बोल्छ झाँची पुरा। आज यहाँ म जस्तो को होला भन्ने भइगएको छ।
आपका होगा नहीं।
सो गाइस प्याज पनि टक्क ब्राउन भइहाल्यो होइन। अब मैले चाहिँ ट्याक्क मटन राख्नुपर्ने हुन्छ यसमा। प्याजले चाहिँ ब्राउन गराउनु पर्छ किनभनेपछि मजाको फ्लेभर दिन्छ। ट्याक्क गाइस अनि यतातिर कोइलामा के टक्क कुकरमा मजाले पाक्दैछ आज चाहिँ मटन। साँझ पनि भइसक्यो होइन। मैले भित्र गएर अलिकति हामी तिनजनासम्म खाने र मैले परौठा पनि बनाएँ सानसानो खाले विट परौठा होइन, आटाको परौठाले विट परौठा भन्छ। एक्चुअली तन्दुरमा बन्छ, कुनै कुनै ठाउँमा परौठा स्टाइलमा पनि बन्छ इन्डियामा। मैले चाहिँ यसलाई मजाले भुटाइसकेँ होइन। अब चाहिँ यसमा ट्याक्क ऊ हाल्नुपर्ने हुन्छ मसला र मैले टमाटरहरू सबै यसमा राखेर फेरि मजाले भुन्नुपर्छ, टमाटर गलाउनु पर्छ। त्यहाँपछि पानी टक्क राखेर यसले भब्बर उमालेर पानी अलि कम्ती भयो भनेपछि फेरि ट्याक्क सिठी हान्नुपर्छ एक। सो गाइस मैले चाहिँ मटनमा पुरा टमाटरहरू राख्दैछु, ठुल्ठुलो काटेछु किनभनेपछि मटन पाक्न टाइम लाग्छ, त्यही भएर टमाटर पनि ठुल्ठुलै काटेछु। अब मैले यो हालेर एकछिन भुन्नुपर्ने हुन्छ। त्यहाँपछि ट्याक्क मसला पेस्ट, जिन्जर गार्लिक पेस्टहरू हाल्नुपर्ने हुन्छ। सो एनी गाइस तपाईँहरूले पनि घरमा एकदम बनाएर मजाले खानु होला। आज चाहिँ न्यु इयर भएर हामीले चाहिँ यस्तो प्लान गरेको, नै भने हामीले अब काममा भइन्छ यताउति। विकली चाहिँ हामीले चिकनहरू त दिन्छ कम्पनीले खान, त्यो मैले चाहिँ सेपरेट भिडियोहरू बनाइरहेको हुन्छु। हामीले चाहिँ लगभग 3-4 महिना पछाडिको अहिले चाहिँ मटन खाँदैछौँ। अनि ट्याक्क यहाँ चाहिँ भुकारी बन्दैछ मिस्टर झाँची। सो गाइस तपाईँहरूले बाहिरको भ्यू चाहिँ हर भिडियोमा मैले देखाएको हुन्छु। अनि ट्याक्क अहिले देखाउनु पर्दा चाहिँ यस्तो छ। आजभोलि बारिसको सिजन छ एकदम अफ्रिकामा, अनि आँप पनि निक्लिसक्यो। अनि ट्याक्क फेरि यहाँ कारेटारहरू छ गाइस चारैतिर, बारबन्धन हुनुपर्छ। अनि बेला चाहिँ यतातिर डुब्छन्। अनि गाइस आज पुरा पोथीले भाले ल्याइदिएको, भाले पनि एकदम खुसी, पोथी पनि खुसी भएर जोरी भएर हिँड्दैछ।
Possible kama mtu katayari funguria mipatia eh tubeba hii.
So guys घरमा जे मसला छ तपाईँहरूले त्यही राख्न सक्नुहुनेछ। मैले चाहिँ अलिकति खरा मसलाहरू यताउति बनाएको छु। ट्याक्क मैले टमाटर हालेर अलिकति त्यसलाई मजाले भुटिसकेँ। फेरि उप्रीबाट यो हाल्नुपर्ने हुन्छ मसला। अनि जिन्जर गार्लिक पेस्ट पनि हालेर एकछिन भुटेपछि फेरि गरम पानी हालिहाल्नुपर्छ गाइस, नै भने फेरि टक्क पेन लाग्छ क्या। सो गाइस मैले पेस्टहरू टक्क टमाटरहरू यताउति मसलाहरू सबै राखेर ट्याक्क मटनले चाहिँ थिकनेस बनाइसकेको छु। अब चाहिँ एकछिन यसलाई 5 मिनट जस्तो यस्तै भुनेर फेरि ट्याक्कै यति यति गरम पानी हालेर टक्क भट भट पकाएर यसलाई सफ्ट बनाउनु पर्छ। अनि मैले चाहिँ अफ्रिकामा आज चाहिँ न्यु इयरको लागि हाम्रो लागि बबाल मटन बनाउँदैछु। यहाँ चाहिँ गाइस एकदम नेचुरल पाउँछ। अब झन् 8 महिना बारिस हुन्छ, बबाल मिठो एकदम गाउँको नेचुरल जे चिज पनि नेचुरल पाउँछ, तर अलि महँगो छ यो ठाउँमा। के गर्नु, नेपाल जस्तै महँगो हो गाइस। ट्याक्कै यसलाई बिहा। मैले चाहिँ मटनले ट्याक्क सिटी पनि लाउनको लागि ढक्कनहरू लगाएर यताउति गरेँ। अनि म तपाईँहरूलाई एकचोटि देखाउँछु।
मैले चाहिँ यो सिटी पाएन, अर्को कुकरको लगाएँ, भात चाहिँ पड्किने हो। अनि यहाँ चाहिँ के गाइस, यहाँको लोकल फुड हेर्नु न, त्यहाँको चिकनले पानीमा उमालेर नुन हालेर, अनि गाइस यो पानी फालेर यिनीहरूलाई चाहिँ यस्तै फ्राई गरेर एकदम सिम्पल खाना खान्छन्। म त यो खाना देख्दाखेरि मै छक्क पर्छु, यो गरिबी खाना हो वा यिनीहरूको यस्तै खाना हो, छक्क पर्छु यार गाइस। सो यही नै गाइस, मैले चाहिँ होटल फिल्डमा काम गरेको हुनाले आज चाहिँ मटन मैले होटल स्टाइलमा बनाउँदैछु। सो गाइस मैले चाहिँ छिटो छिटो खानाहरू बनाउँछु भनेर रेडी भएको कुकर सिटीहरू त लगाएँ, तर सिटीले हेर्नु न बाहिरबाट हावा फालिरहेछ। यस्तो भयो भने चाहिँ 10 मिनटभित्र मैले ओपन गरेर हेरिहाल्नु पर्ने हुन्छ। अनि गाइस मैले परोठाहरू पनि पकाउनु पर्ने छ, राइसहरू पनि बनाउनु पर्ने छ, किनभने मटनको साथमा राइस पनि खानु पर्यो। सो अलि लेट हुने भयो। आज चाहिँ मेरो छुट्टी हो कि ड्युटी पुरा फुल टाइट ड्युटी भयो। सो जे हुन्छ म खाना टाकटुकै बनाउँछु, खान्छु, अनि सुत्छु। भोलि फेरि 6 बजे नै ड्युटी जानुपर्ने हुन्छ। के गर्नु, परदेशी जिन्दगी होइन।
फाइनल चाहिँ मैले बनाएर रुममा ल्याइसकेँ होइन। सो योभन्दा अगाडिको परोठा पोलेको यताउति भिडियो चाहिँ म बिजी भएर बनाउनु पाएन। अहिले चाहिँ ट्याक्क मटनले मैले ट्याक्क लिएर आएको छु गाइस कुकरमै। अनि हाम्रो दो आदमी के लिए है। अनु भाइ खाना पाएगा, खा पाएगा?
एकदम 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 खा जाएंगे भाई।
और दो प्लेट में अभी डाल के हम लोग राइस और सब खाएंगे। बस हो गया, और बस इतना ही है।